नेपाली U19 महिला क्रिकेट टिमको विश्वकप यात्रा समूह चरणबाटै अन्त्य भएको छ। समूह डी अन्तर्गत नेपालले बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। 3 खेलमा एक खेल पनि जित्न नसकेको नेपाल आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भयो। बङ्गलादेश विरुद्ध नेपाल केवल 52 रनमा समेटियो। यस्तै दोस्रो खेलमा स्कटल्यान्डले नेपाललाई 1 विकेटले पराजित गर्न सफल रह्यो। स्कटल्यान्ड विरुद्ध नेपालले 10 विकेट गुमाउँदै केवल 73 रन जोड्यो। यस्तै समूह चरणको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भयो। यस खेलमा 140 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा केवल 56 रन बनाउन सफल रह्यो। पुरै विश्वकपको 3 खेलमै नेपालको ब्याटिङ युनिट चल्न सकेन र ब्याटिङमा निकै खराब प्रदर्शन रह्यो। ब्याटिङमा सोचे अनुरूप प्रदर्शन गर्न नसक्नुको कारण नेपाली खेलाडीहरूको तालमेल नमिली रनआउट हुनु पनि देखियो। तर बलिङमा प्रदर्शन भने नेपालको ठिकठाक रहन पुग्यो। आफ्नो पहिलो विश्वकपमा सहभागी जनाएको नेपाली महिला टिमलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना।